हेलो, नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण विषयगत प्रश्न उत्तरको बारेमा छलफल गर्न जाँदैछौँ र यो सम्पूर्ण जानकारी गोरखापत्रबाट लिएको हो। आजका प्रश्नहरू रहेका छन्: पुँजी बजार भनेको के हो? कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व के छ? उदाहरण सहित स्पष्ट गर्नुहोस्। सरकारी बजेटका उद्देश्यहरू उल्लेख गर्नुहोस्। आर्थिक विकासका परिसूचकहरू के के हुन् लेख्नुहोस्। र यो भिडियो लोकसेवा अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण छ र यदि तपाईहरू कुनै पनि ब्याङ्किङ प्रिपरेसनमा हुनुहुन्छ भने त्यसको लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले यो भिडियोलाई अन्तिमसँग हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ र भिडियोलाई मन पर्यो भने लाइक पनि गर्न सक्नुहुन्छ। ल त आजको पहिलो प्रश्न, पुँजी बजार भनेको के हो? पुँजीको माग तथा आपूर्ति भई पुँजी निर्माण हुने बजारलाई पुँजी बजार भनिन्छ। पुँजी बजारमा पुँजीको दीर्घकालीन परिचालन हुन्छ। यसमा पुँजी परिचालनका दीर्घकालीन वित्तीय उपकरणहरू जस्तै सेयर, स्टक, बन्ड, डिबेन्चर, सरकारी ऋणपत्र, बचतपत्र आदिको निष्कासन, खरिद बिक्री तथा विनिमय हुन्छ। यसले सेयर तथा ऋणपत्रको खरिद बिक्रीको साथै merchant banking, mutual fund, commodity trading लगायतका कारोबारलाई पनि समेट्छ। पुँजी बजारलाई मुलुकको वित्तीय शक्तिको मापन गर्ने आधारका रूपमा पनि लिइन्छ। छरिएर रहेको ससानो बचतलाई एकीकृत गरी प्राप्त रकमलाई उत्पादनशील क्षेत्रमा प्रवाह गर्न यसले मद्दत गर्दछ। सरकारी तथा निजी दुवै क्षेत्रबाट माग हुने पुँजी आपूर्ति गरी लगानी वृद्धि गर्दै मुलुकको समग्र आर्थिक विकास गर्न समेत यसले सहयोग गर्दछ। यो लामो समयसम्म रकम परिचालन गर्ने दीर्घकालीन वित्त बजार पनि हो। पुँजी बजारको प्रभावकारी नियमन गर्न नेपाल धितोपत्र बोर्डको स्थापना गरिएको छ। केन्द्रीय ब्याङ्कका रूपमा नेपाल राष्ट्र ब्याङ्कले पनि यसमा सहयोग गर्दै आएको छ। पुँजी बजारको स्थिरता, समय सापेक्ष पुँजी बजारको विकास गर्न धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली, सामूहिक लगानी कोष, क्रेडिट रेटिङ कम्पनी जस्ता पूर्वाधारहरूको स्थापना पनि गरिएको छ। त्यस्तै गरी पुँजी बजारलाई व्यवस्थित गर्न धितोपत्र सम्बन्धी ऐन 2063, वस्तु विनिमय बजार सम्बन्धी ऐन 2074, धितोपत्र केन्द्रीय निक्षेप सेवा नियमावली 2067 तथा सामूहिक लगानी कोष नियमावली 2067, क्रेडिट रेटिङ नियमावली 2068 लागू गरिएको छ र पनि नेपालको पुँजी बजार अझै व्यवस्थित भएको पाइँदैन। यो सम्पूर्ण जानकारी पुँजी बजारको बारेमा थियो। अब हेरौँ अर्को प्रश्न। दोस्रो प्रश्न, कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व के छ? उदाहरणसहित स्पष्ट गर्नुहोस्। कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकताहरू यसरी राखिएको छ। व्यवस्थापनले कार्यालयमा विभिन्न व्यवस्थापकीय कार्य तथा सोसँग सम्बन्धित धेरै निर्णयहरू गर्नुपर्ने हुन्छ। व्यवस्थापनलाई यस्ता कार्यहरू सम्पादन गर्नका लागि सूचना तथा तथ्याङ्कको आवश्यकता पर्दछ। व्यवस्थापनलाई आवश्यक पर्ने यस्ता सूचना एवं तथ्याङ्क सङ्कलन गर्ने, प्रशोधन गर्ने र व्यवस्थापन समक्ष पेश गर्न कार्यालयमा एक छुट्टै संयन्त्र हुन्छ। यो व्यवस्थापन सूचना प्रणाली हो, जसलाई MIS अर्थात् म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनिन्छ। व्यवस्थापनका हरेक क्रियाकलाप निर्णय तथा योजनामा आधारित हुन्छन् र निर्णय तथा योजनाका हरेक प्रक्रिया सूचनामा आधारित हुन्छन्। तथ्यपरक निर्णय तथा व्यवहारिक योजना कार्यालयमा व्यवस्थापन सफलताका सूचकहरू हुन्। सूचना तथा तथ्याङ्क व्यवस्थापनको मेरुदण्ड र मस्तिष्क दुवै हो। यसले संस्थागत स्मरण कायम गर्न, यथार्थपरक योजना तर्जुमा गर्न तथा भरपर्दो निर्णय गर्न सहयोग गर्दछ। व्यवस्थापनलाई यसले विगत र वर्तमानको तुलना गरी भावी रणनीति तय गर्न पनि मद्दत गर्दछ। जस्तै चालु वर्षको मौद्रिक नीति तर्जुमा गर्न नेपाल राष्ट्र बैङ्क र चालु वर्षको वार्षिक बजेट तर्जुमा गर्न अर्थ मन्त्रालयलाई आवश्यक पर्ने विगत र वर्तमानको आर्थिक व्यवस्थाको यथार्थ सूचना तथा तथ्याङ्क कार्यालयमा व्यवस्थापन सूचना प्रणालीले उपलब्ध गराउने गर्दछ। तसर्थ कुनै पनि कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको अत्यन्तै ठूलो आवश्यकता रहेको छ। यस्तै गरी कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको महत्त्वहरू यस प्रकार रहेका छन्। भरपर्दो सूचनाहरू सजिलै र तुरुन्तै प्राप्त गर्नमा सहयोग, छरिएका सूचनालाई एकीकृत गरेर सुरक्षित भण्डारणमा सहयोग, सूचना प्रवाहको सुनिश्चितता, सूचनाको प्राप्ति र प्रयोगमा मितव्ययिता, शीघ्र निर्णयका लागि सहयोग, द्वन्द्व र विवाद निरूपणमा सहयोग, कार्यालयको प्रगति विवरण बनाउने आधार।
यस्तै गरी लोकसेवा आयोगले आफूमा भएको सूचना संयन्त्रको सहयोगबाट विभिन्न विज्ञापनमा परेको कुल परीक्षार्थी संख्या यकिन गरी सोका लागि आवश्यक पर्ने प्रश्नपत्रको संख्या, परीक्षा भवन लगायतका परीक्षा तयारी सम्बन्धी सम्पूर्ण कार्यको व्यवस्था गर्दछ। यसैगरी नेपाल सरकारका अरू मन्त्रालय एवं निकाय जस्तै संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी व्यवस्थापनका कार्य, अर्थ मन्त्रालयले बजेट तयारी, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मातहतका सबै मन्त्रालयहरूको कार्य प्रगतिको अनुगमन, समन्वय एवं निर्देशन लगायतका विभिन्न व्यवस्थापकीय कार्यहरू आफ्नो कार्यालयमा रहने सूचना संयन्त्रको सहयोग लिएर गर्दै आएका छन्। त्यसैले कुनै पनि कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको अत्यन्तै ठूलो महत्त्व रहेको छ। यो अहिले हामीले छलफल गर्यौं कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व एउटा उदाहरणसहित। अब हेरौँ अर्को प्रश्न। यस्तै गरी अर्को प्रश्न, सरकारी बजेटका उद्देश्यहरू उल्लेख गर्नुहोस्। सरकारको आय र व्ययको अनुमानित विवरण सरकारी बजेट हो। सरकारी आय र व्ययको व्यवस्थापन गरी सामाजिक कल्याणका लागि साधनको वितरण गर्नु सरकारी बजेटको सर्वोपरि उद्देश्य हो र यसका अन्य उद्देश्यहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ। सरकारको कार्य एवं जिम्मेवारी तोक्नु, रोजगारीका अवसरहरू सिर्जना गर्नु, आर्थिक वृद्धि गर्नु, आर्थिक स्थिरता कायम गर्नु, सामाजिक न्याय कायम गर्न सहयोग गर्नु, साधन स्रोतको अधिकतम परिचालन गर्नु र आवधिक योजना कार्यान्वयन गर्नमा सहयोग गर्नु। यी सम्पूर्ण बुँदाहरूलाई हामीले सरकारी बजेटका उद्देश्यहरूको रूपमा हेर्न सक्छौँ। अब हेरौँ अर्को प्रश्न। आजको अन्तिम प्रश्न, आर्थिक विकासका परिसूचकहरू के के हुन् लेख्नुहोस्। अर्थतन्त्रको समग्र विकास भएको वा नभएको अवस्था झल्काउने तथा जानकारी दिने सूचक आर्थिक विकासका परिसूचक हुन्। यसमा अर्थतन्त्रका चारवटा क्षेत्र पर्दछन् जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलो रहेको छ वास्तविक क्षेत्र। वास्तविक क्षेत्र अन्तर्गत कुल ग्रास्त उत्पादन, कुल ग्रास्त बचत, कुल राष्ट्रिय आय, कुल राष्ट्रिय बचत, मुद्रास्फीति दर रहेको छ। र दोस्रो रहेको छ सार्वजनिक वित्त क्षेत्र, जसमा राजस्व परिचालन कर राजस्व र गैर कर राजस्वबाट हुन्छ। सरकारी खर्च अन्तर्गत चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्था पर्दछ। र तिर्न बाँकी सार्वजनिक ऋण अन्तर्गत आन्तरिक ऋण र वैदेशिक ऋण पर्दछन्। यस्तै गरी आर्थिक विकासका परिसूचकमा अर्को रहेको छ ब्याङ्किङ तथा वित्तीय क्षेत्र। यस अन्तर्गत निजी क्षेत्रतर्फको कर्जा, सङ्कुचित मुद्रा प्रदाय, विस्तृत मुद्रा प्रदाय र कुल निक्षेप पर्दछ। यस्तै गरी अन्तिममा रहेको छ बाह्य क्षेत्र अथवा वैदेशिक व्यापार तथा भुक्तानी क्षेत्र। यस अन्तर्गत रहेका छन् निर्यात र आयात, व्यापार घाटा, पर्यटन आय, विप्रेषण आय, शोधनान्तर बचत र विदेशी विनिमय सञ्चित। यी सम्पूर्ण बुँदाहरूलाई हामीले आर्थिक विकासका परिसूचकहरूका रूपमा हेऱ्यौँ, जसमा चाहिँ चारवटा छन्। चारवटा अन्तर्गत पनि हामीले त्यसभित्र पर्ने परिसूचकहरूलाई अध्ययन गर्यौँ। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ। Thank you for watching us. Thank.